नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म शान्ति गिरी। अब तपाईको ध्यान हामीतिर। दार्चुलाको दुहू गाउँपालिकाका अध्यक्ष पुलेन्द्र बहादुर कार्कीले दिगो विकासका लागि गाउँपालिकामा विद्युतीय लाइन विस्तारको तयारी भइरहेको बताउनु भएको छ। शनिबार टिभी टुडेसँग कुरा गर्दै अध्यक्ष कार्कीले विद्युत सेवा नहुँदा विकास निर्माणको काममा समेत समस्या भएकाले विद्युतीय लाइन विस्तारको तयारीमा गाउँपालिका रहेको बताउनु भएको हो।
माइक्रो हाइड्रोहरू छन् ती अति अव्यवस्थित छन् गत विगतमा र तिनीहरूलाई मर्मत सम्भार गर्ने र तिनीहरूलाई व्यवस्थित गर्नुको निमित्त एउटा कार्यविधि तयार गरेर केही जस्तो कालागाड लघु जलविद्युत आयोजना हिकिला, त्यस्तै कालागाड लघु जलविद्युत आयोजना धारी, त्यसलाई मेन्टेन गर्नुको निमित्त हामीहरूले सामग्रीहरू टेक्निकल मान्छेहरू मगाएर त्यसलाई मर्मत सम्भार गरेका छौँ अहिले अल्पकालका लागि। र दीर्घकालमा हाम्रो जुन राष्ट्रिय प्रसारण छ त्यो राष्ट्रिय प्रसारणको ST line high tension 11 KV line अहिले दुहू गाउँपालिकाका 5वटै वडाहरूलाई कभर गर्ने गरेर करिब करिब कम्प्लिट भइरहेको।
गाउँवासीका लागि विभिन्न सेवाहरू सञ्चालन गरिए पनि विद्युत सेवा भरपर्दो नहुँदा जडान गरिएका सीसीटीभी, इन्टरनेट लगायतमा समस्या हुने गरेको गाउँपालिकाले जनाएको छ।
बिजुली र इन्टरनेटको हो। बिजुली माइक्रो हाइड्रो पावरबाट यहाँ चलिरहेको छ, रेगुलर हुँदैन। अब दिनमा पनि रेगुलर 24 घन्टा हुने सम्भावना छैन यसमा। अनि इन्टरनेटको समस्या पनि त्यस्तै हुन्छ। हामीले लगभग अहिले 4वटा वडामा गाउँपालिकाको अफिससहित 4वटा वडामा विस्तार गरेका छौँ इन्टरनेट।
विकासका विभिन्न योजना अघि सारिए पनि विद्युत नहुँदा समस्या भएको गाउँपालिकाले जनाएको छ।